यस्तो छ, जेसिबीले बाटो बनाइराख्नु भएको छ, भिरमा बाटो बनाइराखेको छ। बिस्तारी है, बाइक छिर्ने बाटो चाहिँ बनाउनु भयो। हामी धाप्लाङ आइपुग्यौँ। गाईघाट, गाईघाट जाबास आइपुग्यौँ। यात्रा, हाम्रो आजको यात्रा यति नै है दाजु। हामी लुलुवा खोला आइपुग्यौँ। अब ल ल दाजु।
अनि त्यहाँदेखि गौतम नभएर
ए चामरुङको भिर यस्तो छ, जेसिबीले बाटो बनाइराख्नु भएको छ।
त्यो त अनि होइन दाजु, त्यो पनि सानो
ऊ आऊ बाइक पारी।
फेरि हाम्रो कालाजु पनि जानुभयो मोटर मान्छे। फेरि माथिल्लो घर छ भने पहिरो रम्दैन।
यस्तो भिर। यो 18, 19, 20 गतेको पानीले यस्तो भएर उता लुलुवा खोला। हामी जानुपर्ने यता, हाम्रो बाइकहरू उता।
फेरि अर्को होइन, किनभने पहिरो जान्छ नि सर अब त।
ढुङ्गा एउटा लडी झऱ्यो भने। लो हेर मनोज त नडराई। ल। अब यो बाटो खोल्नु कति टाइम लाग्ने हो। आज हाम्रो गाईघाट पुग्ने योजना यस्तो छ है। चामरुङको भिर डराउँदैन।
होइन, त्यो ट्र्याक्टर राखेर गरम गरम गयो भने के गर्नु?
खाइला दाजु त भन। यस्तो छ गाउँघरको बाटो, के गर्नु।
हेर्न है भाइलाई।
यति बाँकी रहेछ। यस्तोमा कसेर बाँकी। म जाँदिनँ पर। हाम्रो बाइक। ल ल, म गइनँ, सबै डराउनु हुनेछ भाउजूहरू। नजानु पर्यो, माथिबाट एउटा ढुङ्गा झऱ्यो भने काम पुग्छ। अनि
छेउमा बस्नुभएको यता आउनु। यो पनि कहाँ ऊ बनाएको होला त दाजु, हो नि ऊ होला। यो मान्छे हिँडिराख्ने छ गाउँ जाने, यहाँ चामरुङ गएको होला नि त।
अब 1 घन्टा लाग्छ होला यहाँ बाटो बनाउनु। यहीँ रात पर्ने भयो ठुल दिदी।
खै तिम्रो सेल्फी, तिम्रो सेल्फी खै?
सेल्फी लु सेल्फी।
होइन, नातिसँग त्यो गरेको।
ए त नजिक
के जस्तो लट्ठी लट्ठी बाटो पनि चलाउनु पाएन।
अब अहिले सरोजले लु लु ल मम्मी भन्छ अनि कुद्नुपर्छ।
मेरो छ्यामै मेरो छ्यामै कति गर्नु भन्नु हिस्से हुनु भने मान्छे।
उसलाई पो पिर पर्यो नि। मैले बनाएँ, सबै बनाएकै छु, यसरी हातैले बनाएको छु कि यसरी पनि भइहाल्यो यसरी।
मगर गाउँ नेवार गाउँमा त नबस्नु होला, त्यो हाम्रै गाउँको नेवारको छोरी लिएको
ओइ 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 ओइ।
अरे।
हामीले टोली गयौँ भने त हामीलाई त
कुनै लडिगयो भने के हुने यहाँ?
हेर्नै सक्दैन।
राम्रो। त्यो भिरमा बाटो बनाइराखेको छ।
त्यो माइलाहरूले माइलाहरूले भबिन र म दाजु, यहाँ कहाँ सकिन्छ त अनि?
मलाई डर लाग्दैछ। रात
यहाँ कहाँ सकिन्छ त अनि?
होइन, सकिन्छ। त्यो त अब बाटो त्यहाँ त अब भइसक्यो।
ऊ सुबाकहरूले टारो छ है, टार्छ भने त सक्दैन। मेरो त मुटु नै लग्यो। छेरीका। लो है, लो, बिस्तारी है। राम्रो राम्रो। दुई दुईजनाले तार्नु न।
हजुर, जानु, जानु। होइन,
ल, ल, बस्नु न। पर्खिन्छु। लो है। लो है, लो है, मनोज। राम्रो, त्यस्तो बाटोमा। दाजु बिस्तारी। हो, त्यसरी दुई दुईजनाले। राम्रो राम्रो, यत्रो बाटो छ। राम्रो राम्रो। लो है, लो है, अठाउ है। बिस्तारी, बिस्तारी, बिस्तारी। त्यहीँ छ भाउजू। अँ। म सक्छु। हिँड्नु, हिँड्नु। ए, यसरी गर। दाजु।
दुईटा सक्नुहुन्छ त?
सक्छु।
लु, लु, लु। होइन, छोरीलाई
मेरो त त्यति हो। हँ? हजुर। भएन भने लिनु आउनु, छैन भने। ल, यस्तोमा हेर बाइक हाम्रो भदै छोराहरूले। आँट तलतिर यस्तो राम्रो राम्रो।
होइन, तलै जाउँ भन्छ त सुभाष त।
आमा, आमा, आमा। लु, बाटो बनिँदैछ यसरी। रात पऱ्यो। दाजु त्यहाँ आइहाल्नु। त्यो बाटो बनिन्छ। 1.5 घन्टा भयो।
ए,
हामी आएको 1.5 घन्टा भयो नि। बाटो यसरी बिग्रेर हिजो। के गर्नु? हजुर।
ए, छोरी। ए, छोरी।
ठुलो नाना।
होइन, पहरातिर किन उभिएको?
डिलमा नउभिनु नि। बनाएको नि यहाँ ठाउँ ठाउँको जानकारी दिनु।
पार्टनर, के गर्नु, यो चाहिँ यसपालि गाउँ गएको अलपत्र पर्यो है, अझै 3-4 दिन आउनु लाग्ने भयो। के गर्नु त, अहिले यहाँ चाहिँ होइन, यहाँ पहिरोले खतम गरायो, बाटो चाहिँ सब ठाउँ भत्किएर खतम पर्यो।
आधा बिचमा आएर अड्की। कतिखेर अब चाहिँ खुल्न लाग्यो हाम्रो बाटो।
यो ठाउँमा मात्रै गर्दा भए पो, पानी गएको चाहिँ होइन, अब चाहिँ होइन, डोजरहरू चाहिँ होइन, को कोले आफ्नो बसमा घर गएको, अलपत्र।
पत्रै नै बनायो यसपालिको झरीले।
अब 3-4 दिनमा आइपुग्छु होला म।
दसैँले।
यहाँनिर। तिमी पनि यो हो।
हाम्रो बाइक हो।
लु ठुलो नाना दाजु, ल ए दाजुलाई पहिले ठुलो नाना आउनु। दाजुले
बिस्तारै बिस्तारै जानुहुन्छ, ठुलो बाटो छ, तर त्यो निकै जानु।
त्यो साथी हिँडेको।
सबै हिँड्छ।
लु बल्ल बल्ल बाटो चाहिँ खुल्लो यहाँ चाहिँ। बल्ल बल्ल 1.5 घन्टामा। लु आउनु है भाउजू।
झर्दैछ।
लु जेसिबी यहाँ बाइक छिर्ने बाटो चाहिँ बनाउनु भयो। हजुर लु धन्यवाद। अनि
होइन ठिक छ त, प्रकृतिले नै यस्तै गरेपछि के गर्नु त?
ठिक छ। हो दाजु। ल पानी पो रहेछ। बाइक आयो अरे ठुलो नाना आउनु।
होइन रहेछ, पारीको बाइक
ए बोलाएको पो रहेछ। यस्तो बिजोग हो र दसैँ त राम्ररी मान्ने। अनि बाटो पनि अब राम्रै हुँदैछ झरी रोकिएपछि त है भाउजू। जानु हुँदैछ।
त्यहाँ चाहिँ सहयोग मारेर जाने हो है, त्यहाँ अप्ठ्यारो छ।
पर त एक्लै त, तर उनीहरू पनि हिँडाइराखेको होला। गाह्रो छ बाटो।
म त अघि लाग्यो।
यहाँ अब हामी धापलाङ आइपुग्यौँ।
एकजना निस्क्यो।
ऊ तर्दैछ बाइक। धापलाङ घाट आइपुग्यौँ। 8 बजेर 25 मिनट।
पहिलो सुभाष, दोस्रो मनोज, तेस्रो चाहिँ
बाइक चाहिँ यसरी तराइन्छ धापलाङ। अब निस्क्यो। ल, हाम्रो दाजु पनि जानु।
अहिले नजाउँ, अहिले नजाउँ, अहिले।
के पो उहाँ
रक्षा गर्नु।
के अरे, उसको मावली नेवार बिहा गरेछ नि। हजुर। के अरे, उसको मावली चाहिँ गाउँको नामै बिर्सेँ।
तल्लो गाउँ होला।
तल्लो गाउँकै हो, तर उता कहाँबाट आएको हो? मङसिङटारे।
तल्लो गाउँ त्यो मङटारे।
अब हामी पनि लाग्यौँ।
उनीहरूको
माथि डाँडाबाट चाहिँ मैले गाईघाट बजार देखाउने कोसिस गरेको छु भिडियोमा, तर मजाले देखिएको छैन, हेर्नुहोला साथीहरू।
राजाबास आइपुग्यौँ। दाजुहरू पनि उहाँ आउनुहुँदैछ। भोलि हाम्रो बाटो यता। ए, नफेक्नु। हो, राजाबास आइपुग्यौँ।
दिक्कोहरूले पनि छोड्नु भयो कि म पनि अनि पछि बस्नै मन लागेन। त्यहाँ त म धेरैचोटि मलाई त्यहाँ
तर्साएको छ।
बोक्नेहरूले।
लु, हामी राजाबास आइपुग्यौँ। हामी आज अब यहाँसम्म यात्रा, र आजको यात्रा यति नै है दाजु। अब आज हामी यतै बस्छौँ। ल, भाउजू उहाँ। हजुर। त हाम्रो ल, सबै भाउजू ल आइपुग्यो।